कुरा सुन्नुहोस् है त, कसले के लेख्नु भएको छ भने, नमस्कार, ममता लैलै, म विगत 3 वर्षबाट मलेसियामा छु। मेरो पहिले त सब ठिक थियो, तर मेरो आफ्नै कारणले गर्दा अहिले म पागल चाहिँ भएको छु। मेरो समस्या भनेको म पहिले एक हप्ताको एकपटक हस्ते गर्ने गर्थेँ, तर अहिले त्यो हस्ते गर्दा ठिक नै थियो, तर म अहिले बिचमा नेपालबाट आएर पनि मैले हस्ते गर्थेँ, तर अहिले 19-20 दिनसम्म पछि मेरो लिङ्गमा कुनै उत्तेजना, सेक्समा मन अलिअलि मात्र हुने, राति कुनै कुनै बेला अनि प्राय बिहानमा अलिअलि आफै उत्तेजित हुन्छु। के म अहिले नेपाल आउँदा राम्रो हुन्छ कि यो आफै ठिक हुन्छ? म यो समस्याको कारणले गर्दा डिप्रेसनमा जान लाग्छु। यो बारेमा केही सल्लाह जानकारी पाउन सक्छु? तपाईँको सानो सहयोग चाहियो। ममा अहिले डर अनि भविष्यको चिन्ता अनि आफू केही पनि सोच्न नसक्ने भएर तपाईँसँग मेरो विचार व्यक्त गरेँ। यदि तपाईँसँग केही यो समस्याको बारेमा जानकारी पाए म अझै आभारी हुन्थेँ। मेरो यो समस्या भनेको अहिले मे महिनाको 15-16 तारिकबाट सुरु भएको हो, किनकि म नेपालबाट आएको करिब 4-5 महिना भएको थियो। अचानक ममा यस्तो समस्या देखा पर्यो, के गरौँ केही बुझी पाउँछु कि भनेर मैले यो म्यासेज गरेको छु। म मात्र 24 वर्षको भए, यो बेलामा यस्तो हुन्छ र तपाईँको रिप्लाईको पर्खाइमा छु भनेर यति धेरै म्यासेज पठाउनु भएको रहेछ। यसमा मेरो नजर गयो झ्याप्प। त्यो कहिलेकाहीँ थुप्रै म्यासेज आएको हुन्छन् दिनमै, त्यो भनि नसक्नु म्यासेज आउँछन् थुप्रै पेजहरूमा। दुईवटा पेज अलि एक्टिभ छन्, ती पेजहरूमा हजारौँ म्यासेज आउँछन् अनि कुनै कुनै म्यासेज झ्याप्प देखिन्छ। अनि त्यसपछि यो बारेमा अलि बताउन मन लागेर भिडियो बनाउँदैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पहिले हस्ते गर्दा ठिकै थियो, हस्ते गर्ने बानी थियो, हप्तामा एकचोटि थियो भन्नुभएको छ। अनि पछि नेपाल आउनुभयो अरे, अनि फेरि उता विदेश गएपछि गर्दाखेरि चाहिँ 19-20 दिनसम्म चाहिँ एकचोटि गरिसकेपछि 19-20 दिनसम्म खासै मन नलाग्ने, लिङ्गमा उत्तेजना नआउने यस्ता यस्ती समस्या भन्नुभएको छ है। के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने ठाउँ परिवर्तन गर्दा, खानपान, त्यहाँको हावापानीले गर्दा पनि शरीरमा परिवर्तन आउँछ। तपाईँ कुनै ठाउँ हुनुहुन्थ्यो होला पहिले, त्यो ठाउँमा तपाईँ हप्तामा एकपटक गर्नुहुन्थ्यो होला, सामान्य लाग्थ्यो होला, त्यस्तो अप्ठ्यारो यताउति केही पनि हुन्थेन होला। नेपाल आउनुभयो, नेपाल आउँदाखेरि त्यहाँको खानपान परिवर्तन, पानी, रहनसहन सबै कुराहरू फरक हुन्छ। त्यसपछि तपाईँ फेरि मलेसिया जानुभयो अथवा कता जानुभयो भन्नुभयो, त्यहाँ जानुभयो, त्यहाँको खानपान यताउति परिवर्तन हुन्छ, चेन्ज हुन्छ। त्यसले गर्दा पनि शरीरमा आएको केही परिवर्तन हुनसक्छ। हावापानीको प्रभावले गर्दाखेरि, खानपानको अथवा सुत्ने टाइमको, उठ्ने टाइमको, काम गर्ने कुराहरूले गर्दाखेरि शरीरमा परिवर्तन आउने, शरीरमा थकावट हुने, केही तनावहरू हुने, जिम्मेवारी हुनेले गर्दा पनि खासै मन नलाग्ने, मन लागे पनि अलिक धेरै टाइमपछि लाग्ने, यस्ता यस्ती पनि भएको हुनसक्छ। 24 वर्षको उमेरमा एकदमै टेस्टोस्टेरोन हर्मोन, सेक्सको हर्मोन चाहिँ एकदमै एक्टिभ भएको, एकदमै उच्च मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ यो बेलामा धेरै मात्रामा मन लाग्नुपर्ने, तर एकपटक हस्ते गरिसकेपछि चाहिँ 19-20 दिनसम्म उत्तेजना नभएको, यस्तो भइसकेपछि चाहिँ मनमा एउटा डर जागेको रहेछ। तपाईँ के गर्नुहोस् भने पहिला त आफूलाई शान्त पार्नुहोस्। यो तपाईँले यसलाई ठुलो रूपमा नलिनुहोस्, कहिलेकाहीँ यस्तो घटना घट्छ। तपाईँ खानपानमा सुधार गर्नुहोस् अथवा खानपान चुरोट सुरोट यताउति केही खानुहुन्छ भने त्यसलाई छोडिदिनुहोस्। केही समय आफूलाई त्यो तनाव, अब तनाव मान्छेको जिन्दगीमा भइरहेको हुन्छ, तनाव छ भन्दैमा त्यही तनावलाई मात्र सम्झिने, चिन्ता लिने नगर्नुहोस्। आफ्ना दैनिक कामहरू गर्नुहोस्, हेल्दी खानुहोस्, समयमा उठ्नुहोस्, राम्रो कुराहरू सुन्नुहोस्, राम्रो मान्छे, आफूलाई मनपर्ने मान्छेसँग कुरा गर्नुहोस्। यदि कोही मनपर्छ भने उसँग केही समय बिताउन सक्नुहुन्छ कुरा गरेर। त्यसले गर्दा पनि भित्र भएको डोपामिन हर्मोन एक्टिभ हुन्छ, टेस्टोस्टेरोन हर्मोन एक्टिभ हुन्छ। सबै 10 प्रकारका हर्मोनहरू हुन्छन्, तिनी सबै हर्मोनले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा सबै कुरा कहिले पिर पर्ने, कहिले खुसी लाग्ने, कहिले तनावहरू भए जस्तो, कहिले रिस उठे जस्तो, सबै तिनैको कमाल हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हर्मोनलाई ब्यालेन्स राख्ने खानेकुराहरू, एक्सर्साइजहरू अथवा ती कुराहरू गर्नुहोस्। अनि कहिलेकाहीँ रातिमा अथवा कहिलेकाहीँ बिहानमा लिङ्ग उत्तेजित हुन्छ भन्नुभएको छ, यो चाहिँ राम्रो कुरा हो। तपाईँ मास्टरबेसन गर्नुहुन्न अथवा कसैसँग सेक्स गर्नुहुन्न भने चाहिँ कहिले स्वप्न दोषको माध्यमबाट वीर्य बाहिर जान्छ, कहिले बिहानमा उठ्दाखेरि चाहिँ लिङ्गमा उत्तेजित हुनु भनेको एउटा स्वस्थ मान्छेको पहिचान हो। तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँको पेनिस बिहानमा उठ्दाखेरि चाहिँ उत्तेजित भएको हुनसक्छ। यो चाहिँ यसलाई राम्रो मान्नुपर्छ, यो कुनै खतरनाक होइन। बिहानमा उत्तेजित कति टाइमसम्म भन्ने हुनसक्छ। बिहानमा उठेपछि 105-10 मिनटका लागि उत्तेजित भएको र पछि आफै त्यो ठिक भएको, अथवा आफ्नो पार्टनर छ भने पार्टनरसँग सेक्स गरेपछि ठिक भएको, अथवा कसैको चाहिँ के हुन्छ भने 1-2 घन्टासम्म त्यो उत्तेजित भइराख्ने, उत्तेजित भइराख्दाखेरि चाहिँ आफूलाई पेनिसमा अथवा टेस्टिकल तलका अन्डकोषहरूमा पीडा हुने यस्तो कुराहरू पनि बताइएको छ। यस्तो धेरै मात्रामा हुन्छ, बिहानमा लिङ्ग उत्तेजित हुन्छ, 1-2 घन्टासम्म नै भइरहेको छ भने चाहिँ यस्तो अवस्थामा अलिक ख्याल गर्नुपर्ने हुन्छ। होइन भने चाहिँ बिहानमा पेनिसमा तनाव आउनु, 5-10 मिनटका लागि उत्तेजित हुनु, यो चाहिँ यसलाई सामान्य लिनुहोस्। रातिमा पनि यो हुन्छ, यो कुनै रोग पनि होइन, यो एउटा राम्रो कुरा हो। तपाईँको चिन्ता के भने 19-20 दिनसम्म मन लागेन अथवा उत्तेजित भएन, त्यही कुराले चिन्ता लिनुभएको छ। यो चिन्ता लिने विषय होइन, तपाईँ आफूलाई सुधार गर्नुहोस्, खानपान यताउति त्यहाँको रहनसहनसँग तपाईँ घुलमिल हुँदै जाँदाखेरि चाहिँ त्यो सबै ठिक हुन्छ, यसमा आत्तिनु पर्दैन। यदि मनमा केही तनावहरू यताउति छ, यस्तो केही डर छ भने तपाईँ डक्टर कतै सल्लाह सुझाव लिन सक्नुहुन्छ। डक्टरसँग गएर तपाईँले एकचोटि यस्तो भएको छ केही हो र भनेर बुझ्न सक्नुहुन्छ। यति गर्दा तपाईँ ठिक हुनुहुन्छ भनेर नि यो भिडियोबाट जानकारी दिन चाहे। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला। म यसो बाहिर भएको कारणले गर्दा बाहिरी आवाज पनि आएको थियो होला, त्यो आवाजलाई इग्नोर गरिदिनु होला भन्न चाहेँ। अझै केही भित्रबाट केही जान्न बुझ्न मन छ अथवा मैले केही कुराहरू छोडेछु भने फेरि कमेन्ट गर्नु होला, म फेरि भिडियो लिएर आउँछु भन्दै बिदा हुन्छु। नमस्कार।